प्रधानमन्त्रीको हेर्नुहोस्, हाम्रो देशको पैसा विदेशी बैंकहरूमा टनाटन छ। केपी ओलीजीहरू या तपाईँको चाहिँ एमाले यो देशलाई प्रधानमन्त्री भएपछि नेतृत्व लिएपछि के दियो? कम्युनिस्ट आन्दोलनबाट जनतामा गएर भोट माग्ने, मन्त्री हुने, कुर्सी कब्जा गर्ने, धन कमाउने, स्वार्थ गर्ने, समाजवादको नारा दिने, आफू असफल भएर ठगेर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएपछि अनि कम्युनिस्ट हुनु हुँदैन भन्ने यी चाहिँ विदेशीका नोकरहरू हुन्। यो एकता कुनै दरबार खानको लागि होइन, कुनै टी स्टेट खानको लागि पनि होइन, कुनै तपाईँको अर्को सरकारको जग्गा हिनामिना गर्नको लागि होइन, या कुनै मन्त्री भएर यो देशको पैसा विदेशमा लुकाउनको लागि होइन। 46 सालपछि लगातार नेपालको राज्यमा कब्जा जमाएर नेपालको सम्पत्तिलाई उडाउने, नेपाली जनताले कर तिरेर खडा गरेको राजस्वलाई हिनामिना गरेर सम्पूर्ण जनतालाई एउटा गरिबीको हालमा डुबाउने यिनीहरू नै होइनन् र विदेशीसँग भिख मागेर बाँचेको दलालहरूको व्यवस्थालाई बदल्न जरुरी छ। त्यसको लागि हामीले भनेका छौँ, फेरि पनि माओवादी सहयात्रीहरू सबै तयार बनाऊ। नेताहरू तपाईँ हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस्, प्रधानमन्त्रीको हेर्नुहोस्, कुनै पनि देशमा गएपछि गरिब छौँ भन्ने बाहेक भाषा नै छैन। हामीलाई पैसा भाइ चाहियो भन्ने बाहेक सरकारले किन उद्योगहरू बेचेर खान्छ? नेपालमा मित्र शक्तिहरूले खोलिदिएका 16वटा उद्योगहरू बेचेर खाने यही कङ्ग्रेस र एमालेहरू होइनन्। यहाँ त यिन त भिखारीहरू, यहाँ त भ्रष्टहरू, षड्यन्त्रकारीहरू सत्तामा बस्यो भने तपाईँहरूले जति दुःख गरे पनि त्यसको औचित्य हुनेवाला छैन। मालिकहरूको अगाडि घुँडा टेकेर रुने मान्छेहरूको रूपमा हामीलाई परिभाषित।